आदरणीय दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरूको पनि नेपालको कुनै पनि ठाउँमा घर तथा जग्गा बिक्री गर्नु छ अथवा भाडामा लगाउनु छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। यो प्रपर्टी रहेको छ दक्षिणकाली नगरपालिका वार्ड नम्बर 1 खहरेमा रहेको चाहिँ यो प्रपर्टी रहेको छ, जुन यो बल्खु चोकबाट चाहिँ 6.5 किलोमिटरको दूरीमा रहेको छ। साथीहरू, म अब यो प्रपर्टी भएको ठाउँमा तपाईहरूलाई लाँदैछु, जुन तपाईहरूले देखिरहनु भएको छ यो बल्खु चोक। यो बल्खु चोकको चाहिँ दृश्य तपाईहरूले चाहिँ देखिरहनु भएको छ साथीहरू। अब तपाईहरूलाई चाहिँ यो बल्खु चोक हुँदै हामी यो दक्षिणकाली तथा फर्फिङ जाने बाटो हुँदै यो प्रपर्टी भएको ठाउँसम्म चाहिँ लिएर जाँदैछौँ। र मैले चाहिँ यतिखेर तपाईहरूलाई चाहिँ यो चौबारको दृश्य देखाइरहेको छु साथीहरू, जुन तपाईँले देखिरहनु भएको छ यो चौबारको दृश्य हो। र अब हामी यो चौबारको दृश्य क्रस गरिसकेपछि जुन यो सुक्खा बन्दरगाह बन्न लागिरहेको ठाउँमा चाहिँ पुगेका छौँ। अहिले हामी यो सुक्खा बन्दरगाह जुन तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ र यो सुक्खा बन्दरगाह पछि चाहिँ यो टौदह हामी पुग्दछौँ, जुन यो टौदहबाट चाहिँ थोरै अगाडि यहाँ चाहिँ यो बाटोको चाहिँ राइट साइडमा चाहिँ यो पानीहरूको चाहिँ पानी सप्लाई गर्ने ठाउँ रहेको छ भनेदेखि त्यहाँबाट थोरै अगाडि चाहिँ खहरे बजार रहेको छ र खहरे बजारबाट राइट साइडपट्टि चाहिँ थोरै भित्र छिरिसकेपछि हामी यो घर भएको ठाउँमा अथवा यो प्रपर्टी भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ, जुन तपाईँहरूलाई चाहिँ मैले जुन यो राइट साइड लाग्ने ठाउँको चाहिँ मैले दृश्य देखाइरहेको छु। र फाइनल्ली यतिखेर हामी यो घर भएको अथवा यो प्रपर्टी भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू। र म तपाईँलाई चाहिँ अब यो प्रपर्टीको सम्पूर्ण जानकारी दिँदैछु। जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो प्रपर्टी साथीहरू, मैले तपाईँलाई चाहिँ भिडियोमा प्रष्ट रूपमा देखाइरहेको छु र म तपाईँलाई चाहिँ यो प्रपर्टी कस्तो टाइपको रहेको छ म तपाईँलाई सम्पूर्ण जानकारी सहित म तपाईँलाई चाहिँ यो प्रपर्टीको चाहिँ यो जग्गा घर तथा जग्गा धनीको चाहिँ डाइरेक्ट नम्बर, यसको प्राइसदेखि लिएर सम्पूर्ण जानकारी म दिनेछु। तपाईँले चाहिँ पुरा भिडियो हेर्नुहोला साथीहरू। यो चाहिँ दक्षिणकाली नगरपालिका वार्ड नम्बर 1 खहरेमा चाहिँ रहेको छ भने यो बल्खु चोकबाट चाहिँ 6.5 किलोमिटरको दूरीमा रहेको छ। बल्खु चोकबाट यो प्रपर्टीसम्मको दूरी भनेको चाहिँ 6.5 किलोमिटर रहेको छ साथीहरू। र यो चाहिँ टौदहबाट पनि नजिक रहेको छ भनेदेखि सुक्खा बन्दरगाहबाट पनि एकदम नजिक रहेको छ, जुन यो चाहिँ दक्षिणकाली फर्पिङ जाने मेन बाटोबाट जम्मा 50 मिटर मात्र भित्र रहेको छ। जुन यो चाहिँ बल्खुदेखि यो दक्षिणकाली फर्पिङ हुँदै हेटौँडा निक्लिने बाटोबाट चाहिँ यो चाहिँ 50 मिटर मात्र भित्र रहेको छ साथीहरू। र यो जुन तपाईँले देखिरहनु भएको छ यो प्रपर्टी जुन यो चाहिँ 14 रोपनी क्षेत्रफलमा चाहिँ फैलिएको छ, जुन यो 14 रोपनी क्षेत्रफल नै बिक्री गर्न लागि हो। र यो प्रपर्टीलाई चाहिँ जुन पिच बाटोले नै टच गरेको छ, जुन तपाईहरूलाई चाहिँ मैले अगाडि नै पिच बाटो हुँदै चाहिँ यो प्रपर्टी भएको ठाउँसम्म चाहिँ मैले लगेको थिएँ साथीहरू। जुन यो 14 रोपनी जग्गाभित्र चाहिँ 4.5 तले चाहिँ घर रहेको छ, जुन तपाईँले चाहिँ यो घर पनि देख्न सक्नुहुनेछ। एकदम खुल्ला एरिया, ठुलो एरिया रहेको छ साथीहरू। र यो प्रपर्टीमा चाहिँ बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ। र अहिले चाहिँ खासमा यो प्रपर्टीभित्र चाहिँ एउटा वृद्धाश्रम पनि रहेको छ, जसमा चाहिँ कटेज पनि रहेको छ, ध्यान केन्द्र, गुफा सबै रहेको छ भनेदेखि एभोगाडोको बगान रहेको छ साथीहरू। यहाँ चाहिँ एभोगाडोको बगान रहेको छ। अब एक वर्षभित्र चाहिँ यहाँ चाहिँ एभोगाडो चाहिँ मजाले फल्ने अवस्थामा रहेको छ भनेदेखि गाई पाल्नको लागि चाहिँ गोठ, अहिले चाहिँ यहाँ गाई पनि पालेको अवस्था रहेको छ भनेदेखि यो प्रपर्टीभित्र चाहिँ सम्पूर्ण चिजहरू चाहिँ रहेको छ। र यहाँ वृद्धाश्रमको लागि चाहिँ यो 15 कोठे भवन पनि रहेको छ साथीहरू। यहाँ चाहिँ 15 कोठे भवन पनि रहेको छ। एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ। यो आश्रमको चाहिँ 16वटा कोठा रहेको छ, जुन 16 मैले 15वटा भने साथीहरू, जुन 16वटा चाहिँ 16 कोठे भवन पनि रहेको छ। एकदम नम्बरी रेकरवाला जग्गा रहेको छ भनेदेखि यहाँ चाहिँ यो प्रपर्टीमा चाहिँ यो मेन बाटोसँग जोडिएको भागमा चाहिँ दुईटा कमर्सियल बिल्डिङ पनि बनाउनको लागि चाहिँ नक्सा पास भइसकेको छ साथीहरू। र म तपाईँलाई चाहिँ यो भित्र रहेको चाहिँ यो घरको चाहिँ म जानकारी पनि दिँदैछु।
यो घरको ग्राउन्ड फ्लोरमा चाहिँ एउटा किचन र एउटा हल, ठुलो हल रहेको छ साथीहरू। एकदम ठुलो किचन र एकदम ठुलो हल रहेको छ, जुन तपाईले भिडियोमा पनि देखिरहनु भएको छ भनेदेखि एउटा स्टोर रुम, दुईटा टोयलेट रहेको छ। त्यस्तै गरी फर्स्ट फ्लोरमा चाहिँ एउटा ठुलो हल रहेको छ भनेदेखि दुईटा ठुल्ठुला साइजका दुईटा टोयलेटहरू पनि रहेको छ, टोयलेट र बाथरुम रहेको छ भनेदेखि दुईटा बेडरुम रहेको छ। त्यस्तै गरी सेकेन्ड फ्लोरमा चाहिँ तीनटा एट्याच रुम रहेको छ भनेदेखि एउटा कमन रुम रहेको छ साथीहरू। त्यस्तै गरी थर्ड फ्लोरमा चाहिँ एउटा किचन, तीनटा एट्याच र एउटा चाहिँ नन एट्याच रुम रहेको छ भनेदेखि फोर्थ फ्लोर मेडिटेसन गर्नको लागि चाहिँ एउटा पिरामिड आकारको चाहिँ बस्ने ठाउँ बनाइएको छ साथीहरू। एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ, जुन तपाईहरुलाई मैले भिडियोमा देखाइरहेको छु। एकदम शान्त वातावरण रहेको छ भनेदेखि यहाँ चाहिँ कटेजहरू पनि रहेको छ र कुनै पनि यो प्रपर्टी हेरिसकेपछि, यो प्रपर्टीको भिडियो हेरिसकेपछि यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी चाहिँ लिन सक्नुहुनेछ साथीहरू। जुन एकदम राम्रो ठाउँमा रहेको छ, जुन यो एकदम तल्लो साइड सर्लक्क देखिने ठाउँमा रहेको छ भनेदेखि माथिल्लो हाइटमा रहेको यो प्रपर्टीबाट चाहिँ वरिपरिको मनोरम दृश्यहरू पनि देख्न सकिनेछ। एकदम शान्त वातावरण रहेको छ र दूरीको हिसाबले पनि एकदम नजिक रहेको छ र पिच बाटोसँगै जोडिएको चाहिँ यो प्रपर्टी अति राम्रो रहेको छ। यदि तपाईहरुलाई चाहिँ यो प्रपर्टी मनपर्छ भनेदेखि तपाईहरुले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, मैले तपाईहरुलाई चाहिँ यो प्रपर्टी भएको ठाउँमा पुग्नको लागि सहज होस् भन्ने हिसाबले मैले बल्खुदेखि चाहिँ यो प्रपर्टी भएको ठाउँसम्म चाहिँ जानको लागि चाहिँ कसरी जान सकिन्छ त्यसको दृश्य चाहिँ गुगल म्यापबाट पनि मैले राखिदिएको छु साथीहरू। जुन तपाईले देखिरहनु भएको छ यो बल्खुदेखि यो प्रपर्टी भएको ठाउँसम्मको चाहिँ दृश्य हो। मैले तपाईलाई यो पनि राखिदिएको छु, जसले गर्दा तपाईलाई निकै सहज हुनेछ। र यो प्रपर्टीको चाहिँ नक्सा पनि मैले राखिदिएको छु, जुन तपाईले देखिरहनु भएको छ यो नक्सा रहेको छ, जसले गर्दा तपाईहरुलाई चाहिँ कस्तो टाइपको प्रपर्टी रहेको छ भनेर बुझ्नको लागि निकै सहज हुनेछ। सम्पर्कको लागि चाहिँ 9843689886, 9843689886 र 9851056492, 9851056492। उहाँहरूलाई चाहिँ सिधै तपाईले चाहिँ इमो, भाइबर, व्हाट्सएप र कल गरेर पनि तपाईले चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुनेछ। जुन मैले राखिदिएको नम्बर चाहिँ स्वयं यो प्रपर्टी ओनरको चाहिँ नम्बर रहेको छ साथीहरू। र यो प्रपर्टीको चाहिँ मूल्य रहेको छ 35 करोड रहेको छ। यो प्रपर्टीको चाहिँ जम्मा मूल्य चाहिँ 35 करोड रहेको छ साथीहरू। जुन तपाईले चाहिँ यो प्रपर्टीमा आएर एकचोटि भिजिट गरेर यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईले चाहिँ लिन सक्नुहुनेछ। यो प्रपर्टी लिन एकैचोटि तपाईले चाहिँ यो पुरा प्रपर्टी लिन नसके पनि तपाईले किस्ता किस्तामा पनि तपाईले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ। र एकै ठाउँमा तपाईको यो प्रपर्टी चाहिँ 7-8 वटा किता रहेको छ र तपाईले चाहिँ बिस्तारै केही पैसा दिँदै तपाईले चाहिँ पास गर्दै यो प्रपर्टी चाहिँ त्यसरी पनि लिन सक्नुहुनेछ साथीहरू। यो नम्बरी रेकर्डवाला चाहिँ जग्गा रहेको छ साथीहरू। एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ, जुन तपाईलाई मैले देखाएँ सबैतिर, जुन 14 रोपनी चाहिँ क्षेत्रफलमा बनेको गाईको गोठ, ठुलो बिल्डिङ रहेको छ भनेदेखि 16 कोठाको चाहिँ एउटा वृद्धाश्रमको भवन र एकदम स्पेसहरू पनि खुल्ला स्पेसहरू रहेको एकदम राम्रो प्रपर्टी रहेको छ। यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। र यो प्रपर्टी चाहिँ दक्षिणकाली नगरपालिका वार्ड नम्बर 1 खहरे काठमाडौँमा चाहिँ रहेको छ, जुन यो बल्खु चोकबाट जम्मा 6.5 किलोमिटरको दूरीमा रहेको छ। जुन यो काठमाडौँको यति नजिकै यस्तो राम्रो प्रपर्टी रहेको छ साथीहरू। तपाईले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिनुहोला। र यदि तपाईहरुलाई पनि यस्तै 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 प्रपर्टीहरूको जानकारी लिनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि गर्नुहोला, जसले गर्दा तपाईले सहज रूपमा यस्ता प्रपर्टीहरूको जानकारी लिन सक्नुहुनेछ।